प्रश्न: विज्ञान र अध्यात्म के हो? विज्ञानलाई साधारण दृष्टिले बुझेर अघि बढ्न आवश्यक छ कि छैन? म यसको जवाफ दिँदैछु। विज्ञान र अध्यात्म मानव जीवनका दुई महत्त्वपूर्ण पक्ष हुन्। विज्ञान भन्नाले हाम्रो वरिपरिको संसार, प्रकृति र जीवनका नियमहरू बुझ्ने प्रणाली हो। यसले परीक्षण, अनुभव र प्रमाणका आधारमा सत्यता खोज्छ। हामीले विज्ञान मार्फत पानीको गुण, सूर्यको ताप र अन्य प्राकृतिक घटनाहरूको कारण बुझ्न सक्छौँ। विज्ञानले हाम्रो जीवनलाई सहज, सुरक्षित र व्यवस्थित बनाउँछ। अर्कोतर्फ अध्यात्म। अध्यात्म भन्नाले मानव मन, चेतना, आत्मा र परम सत्यसँग सम्बन्धित कुरा बुझ्ने प्रक्रिया हो। अध्यात्मले हामीलाई हाम्रो भित्री शक्ति, मनको शान्ति, सहनशीलता र जीवनको उद्देश्य बुझ्न मद्दत गर्छ। आध्यात्मिक अभ्यासले डर, चञ्चलता, चिन्ता र असन्तोषलाई कम गर्न सक्छ। विज्ञान र अध्यात्म दुईवटा फरक तर पूरक पक्ष हुन्। विज्ञानले हामीलाई बाहिरी संसारको ज्ञान दिन्छ भने अध्यात्मले भित्री संसारमा यात्रा गराउँछ। जीवनमा अघि बढ्नको लागि यी दुवै समक्ष आवश्यक छ। विज्ञानलाई बुझेर हामी सुरक्षित र सजिलो जीवन बाँच्न सक्छौँ र अध्यात्मलाई बुझेर हामी मानसिक शान्ति र स्थिरता प्राप्त गर्न सक्छौँ। त्यसैले विज्ञान र अध्यात्म दुवैलाई सरल र सामान्य दृष्टिले बुझेर अघि बढ्न आवश्यक छ। जब हामी विज्ञान र अध्यात्म दुवैलाई जीवनमा आत्मसात गर्छौँ, तब हाम्रो सोच स्पष्ट, जीवन मार्गदर्शन स्पष्ट र मन शान्त हुन्छ। यसरी अघि बढ्दा व्यक्ति जीवनका चुनौतीहरू सामना गर्न सक्षम हुन्छ र आफ्नो जीवनमा सन्तुलन र खुसी प्राप्त गर्न सक्छ।